नमस्ते, welcome back to my channel Flavours of Nepal. आज मैले अमलाको तितौरा रेसिपी सेयर गर्दैछु। घरमै एकदमै सजिलो अनि मिठो चटपटा टेस्टमा तयार गरौँ है त। यो लोकल अमलालाई राम्रोसँग सफा गरेर कुकरको भाँडामा स्टिम गर्न राखिदिएँ। यता गुलियोको लागि कराईमा थोरै पानी राखेर भेली अनि थोरै नुन, कालो नुन राखेँ। अब हजुरहरूले यसको सट्टामा चिनीलाई नै राख्न सक्नुहुन्छ डाइरेक्ट, अनि नुन पनि राख्न सकिन्छ। यसरी पकाएपछि चाहिँ भेली र नुनमा भएको ढुङ्गाहरू छानिन्छ र सजिलो हुन्छ हामीलाई खानलाई। अनि यता अमला चाहिँ यत्तिको दाना फुट्ने गरी यसलाई बोइल गर्नुपर्छ अथवा स्टिम गर्नुपर्छ। यत्तिको स्टिम भइसकेपछि निकालेर एउटा प्लेटमा राखेर यसको दाना चाहिँ सबै अलग ल्याउने। दाना सबै अलग गरिसकिसकेपछि हेर्नुहोस् त यत्तिको पाकेको हुनुपर्छ। अब यसलाई चाहिँ राम्रोसँग हातले नै म्यास गर्दा पनि हुन्छ। अनि अब गुलियोको लागि हजुरहरूले चिनी यति बेला राख्न सक्नुहुनेछ, नुन, आफूलाई मनपर्ने मसलाहरू एड गर्न सक्नुहुनेछ। मैले चाहिँ यसरी पकाएर राखेको भेली राखेको छु। यसरी पकाउँदाखेरि चाहिँ ढुङ्गा लाग्दैन खाँदा। अनि स्वादमा अलिकति कालो नुन पनि राखिसकेको छु। अब यसलाई मजाले मुछ्नुपर्छ अथवा खलमा राखेर किच्दा पनि हुन्छ, मिक्सचरमा पिस्दा पनि हुन्छ, तर मैले हातैले यसरी मजाले मिचेँ। राम्रोसँग मिचिसकेपछि स्वादअनुसार खोर्सानीको धुलो, अलिकति जिरा धनियाँको धुलो पनि राखेँ। अब आफूलाई मनपर्ने आफ्नो स्वादअनुसार फ्लेभर के के मनपर्छ त्यही राख्न सकिन्छ। मसलाहरू राखेर मजाले यसलाई मुछेर छोपेर टाइम छ भने 1-2 घन्टा छोडिदिने। 1 घन्टापछि फेरि मैले राम्रोसँग चलाएर यसरी एउटा प्लेटमा आफूलाई मनपर्ने अथवा कुन सेपमा मनपर्छ यसरी घाममा मजाले सुकाइदिने। अनि हजुरहरूलाई मेरो यस्तो रेसिपीहरू कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। अब मैले यो 2 घाम सुकाइदिन्छु। राम्रोसँग घाम लागेको दिन बनाउनु होला। मजाले सुकेर पनि तयार भइसक्यो, हेर्नुहोस् त यत्तिको सुक्खा भयो। अब हामी यो चाहिँ एकदमै मिठो छ, चटपटा स्वाद, अमिलो पिरो गुलियो सबै मिक्स छ। अब यसरी बट्टामा राख्ने। अनि अब हिउँद महिनामा अमला नपाएको बेलामा कुटु कुटु निकालेर खाँदा एकदमै मिठो हुन्छ। बच्चादेखि वृद्धसम्म खान मिल्छ। Thank you for.